सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिलाञ्चलको मध्यमा परिक्रमाबाट। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा आज भारतको बिहार राज्य स्थित बिसौल पुगेको छ। हिजो शनिबार 13औं पड़ावस्थल भारत बिहारकै करुणा पुगेर रात्रि विश्राम गरेका परिक्रमा यात्री आज बिहानैदेखि बिसौलका लागि प्रस्थान गरेका थिए। 14औं पड़ाव स्थल बिसौलमा आज परिक्रमा यात्री रात्रि विश्राम गरेपछि भोलि पुनः बिहारकै कलना प्रस्थान गर्नेछन्। कलना पुगेर परिक्रमा यात्री जनकपुर धाम फर्किनेछन्। धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित ऐतिहासिक महत्वको मिथिला बिहारी मन्दिरबाट झाँकी र कीर्तनसहित फागुन 8 गते सुरु भएको थियो। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाको दिनदेखि 15 दिन मिथिला मध्यमा परिक्रमा सुरु हुने चलन छ। परिक्रमाको क्रममा 15 दिनसम्म डोलालाई जनकपुर धामबाट कल्याणेश्वर हुँदै फुलहर, मटियानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, क्षीरेश्वरनाथ अथवा पर्वता, धनुषाधाम, सतोखर जसलाई मिथिलेश्वरनाथ पनि भनिन्छ, औरही, करुणा, बिसौल र फेरि कल्याणेश्वरसम्म पुर्याउने परम्परा रहेको छ। डोला फागु पूर्णिमाका दिन जनकपुर धाम फर्किएर नगरको 5 कोसे अन्तर्गृह परिक्रमा गरी समाप्त हुनेछ। नेपाल र भारत बीचको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमाका क्रममा श्रद्धालुले 135 किलोमिटर पैदल यात्रा गर्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले होली सुरक्षा योजना सार्वजनिक गरेको छ। धनुषा जिल्लामा 560 जना प्रहरी परिचालन गरिने भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट 487 र प्रदेश प्रहरी कार्यालयबाट 73 जना गरी कुल 560 जना प्रहरी परिचालन गरिने भएको छ। धनुषाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले विशेष सुरक्षा योजना बनाएर सो संख्यामा प्रहरी परिचालन गरिने जानकारी दिनुभयो। उहाँले होली पर्वलाई व्यवस्थित, मर्यादित र कुनै अप्रिय घटना हुन नदिन उक्त संख्यामा प्रहरी परिचालन गर्न लागि बताउनुभयो। होलीमा जिल्लाको शान्ति सुरक्षामा कुनै कमी आउन नदिन प्रहरी कर्मचारीलाई उच्च सतर्कतामा राखिएको उहाँले जानकारी दिनुभयो। उच्छृङ्खल गतिविधि गर्ने, इच्छा विपरीत लोला हान्ने, रङ दल्ने माथि निगरानी गर्न mobile van, control room vehicle, quick response team लगायतको टिम पनि परिचालन हुने उहाँको भनाइरहेको छ।
सुरक्षा योजना अनुसार हामीले टोटलमा अहिले 487 जना हाम्रो यस कार्यालयबाट र थप जनशक्ति प्रदेश प्रहरी कार्यालयबाट माग गरी टोटलमा 560 जना अहिले तत्काललाई चाहिँ परिचालन गर्ने हिसाबले हामीले चाहिँ गरेका छौँ। र यसमा हाम्रो पैदल गस्ती, मोबाइल स्ट्राइकिङ, चेक पोइन्ट, सादा पोसाक, ट्राफिक, अरू अन्य किसिमका नगर बाहिरको check point, highway check point र सिटी चेक पोइन्ट, त्यसलाई चाहिँ हामीले मध्यनजर गरी यो सुरक्षा योजना बनाएका छौँ। र स्पेसल्ली अब 22 गतेदेखि परिक्रमा पनि छ। परिक्रमालाई पनि मध्यनजर गरेर यस किसिमको हामीले सुरक्षा योजना बनाएका छौँ। र होली पर्व 24 गते, अन्य ठाउँमा 23 गते, 24 गते छ भने यहाँको जनकपुरको 25 गते भएन, 25 गतेसम्मलाई फोकस गरेर हामीले सुरक्षा योजना बनाएका छौँ। र यसमा
ट्राफिक प्रहरीले मापसे चेक गर्ने, ट्राफिक नियम विपरीत सवारी चलाएको, हेलमेट नलगाई सवारी चलाएको जस्ता क्रियाकलाप नियन्त्रण गर्ने उहाँले बताउनुभयो। यसैबीच मिथिला माध्यमिकी परिक्रमालाई मध्यनजर गर्दै धनुषा सुरक्षा समितिले जनकपुर धाम नगर क्षेत्रमा होलीका दिन मासु मदिरा बिक्री वितरणमा पूर्ण रूपले निषेध गरेको छ। जनकपुर धाममा बुधबार होली मनाइनेछ। जनकपुर धाममा 15 दिनसम्म चल्ने मिथिला माध्यमिकी परिक्रमा सकिएको भोलिपल्ट मात्र होली मनाउने परम्परा छ। त्यही परम्परा अनुसार एक दिन ढिलो गरी यहाँ होली मनाइने भएको छ। परिक्रमाको अन्तिम दिन जनकपुर धाममा अन्तर्गृह परिक्रमा गरेपछि होली सुरु हुने परम्परा छ। सोमबार मध्यरातबाट अन्तर्गृह परिक्रमा सुरु भई मंगलबार समाप्त हुन्छ। त्यसैले परिक्रमा सकिएको भोलिपल्ट अर्थात् बुधबार मात्र जनकपुर धाममा होली मनाइने भएको छ।
धनुषामा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको लक्ष्मीनिया गाउँपालिकामा शनिबार राति करिब 9 बजेको समयमा सडकमा गुडिरहेको ज 1 त 5245 नम्बरको ट्र्याक्टरमा ज 10 प 6429 नम्बरको मोटरसाइकल ठोकिँदा उक्त दुर्घटना भएको हो। मृत्यु हुने लक्ष्मीनिया नगरपालिका 4 का मोटरसाइकल चालक 45 वर्षीय राम इकबाल ठाकुर र मोटरसाइकलको पछाडि सवार सोही ठाउँमा बस्ने 60 वर्षीय सत्तो सासुरी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। गम्भीर घाइते अवस्थाका उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरधाममा ल्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको नेतृत्वमा नेपाली कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउन सक्दा मात्रै बलियो राष्ट्रिय शक्ति थप सशक्त बन्न सक्ने बताउनु भएको छ। 50 वर्षको झापा विद्रोहका सन्दर्भमा शहीद भएकाहरूको स्मृति दिवसका अवसरमा आज वक्तव्य जारी गर्दै अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनको पुनर्गठन, पुनर्निर्माण, एकीकरण, निस्वार्थ जनसेवा, बलिदान र समृद्ध एवं समुन्नत राष्ट्रका सपना जस्ता झापा आन्दोलनले स्थापित गरेका मूल्य आज पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्नुभएको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी भावधाराका साथ पुनर्गठन गर्ने उद्देश्यसहित सुरु भएको झापा विद्रोहका अग्रज योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई जेल सार्ने निहुमा चन्द्रगढी कारागारबाट निकालेर सुखानीको जंगलमा लगी 2009 फागुन 21 गते हत्या गरिएको थियो। राजनीतिमा देखा परेको अस्थिरता, अवाञ्छित सत्ता लिप्सा र आत्मसमर्पणवादले यस चुनौतीलाई अझ जटिल बनाएको उल्लेख गर्दै उहाँले मुलुकको अर्थतन्त्र संकुचन, मन्दी र सङ्कटको चरणबाट गुज्रिएको र विगतमा अवलम्बन गरिएका कतिपय आर्थिक विचलन र हानिकारक नीतिका कारण अन्तर्राष्ट्रिय वित्त क्षेत्रमा नेपालको विश्वसनीयता र प्रतिष्ठामाथि प्रश्नचिन्ह खडा भएको बताउनुभयो।
शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र त्यो त कुरो होइन। त्यसो भएर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो, जसको आजको यस विशेष अवसरमा म हाम्रो पार्टीको तर्फबाट यस्तो सिलसिलाको अन्त्य होस् र को स्वाधीनता र स्वाभिमानलाई अत्यन्तै माया गर्छु। कसैको चित्त होइन, राष्ट्रिय हितको रक्षा गर्छ। हाम्रो राष्ट्रिय हितसँग अरूको अहित जोडिएको छैन। अरूको अहितसँग हामी आफ्नो राष्ट्रिय हित खोजिरहेका छैनौँ। अरूको अहितबाट हामी राष्ट्रिय हित खोजिरहेका छैनौँ। सबैले राष्ट्रिय हितको कुरा गर्दा, चर्चा गर्दा, राष्ट्रिय हित सम्बन्धी दृष्टिकोण प्रस्तुत गर्दा जोसुकैले पनि न्याय हेर्न पर्दछ। कसैले मलाई नराम्रो भन्दा बिजाउँछ भने अरूलाई पनि बिजाउँछ भन्ने ठान्नु पर्दछ। आफूलाई अलिक ठुला हुँ भन्ने अहिले सरकारमा हुने पार्टीहरू या सत्ता समर्थक पार्टीहरू, तिनीहरू जम्मा जम्मी सत्ताको राजनीति गरिरहेका छन्, स्वार्थको राजनीति गरिरहेका छन्, लाभको राजनीति गरिरहेका छन्।
राजनीतिमा जवाफदेहिता, पारदर्शिता, विश्वसनीयता र मूल्यको केही अर्थ छैन भन्ने जस्ता विकृतिलाई संस्थागत गरिँदा जनतामा नैराश्य निरन्तर बढिरहेको उहाँको भनाइ छ। सामाजिक सद्भाव, सौहार्दता र मौलिक मूल्यको विघटन तीव्र बन्दै गएको भन्दै अध्यक्ष ओलीले यो नैराश्यबाट लाभ लिन एकातिर पञ्चगामी शक्ति सलभलाई रहेको र अर्कातिर समाजलाई अराजकतातिर धकेल्ने प्रयास पनि तीव्र बन्दै गएको दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सम्पूर्ण माओवादी घटकहरूलाई एकताबद्ध हुन आग्रह गर्नुभएको छ। आइतबार शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको जनयुद्ध शहीद तथा बेपत्ता योद्धाको योगदान र नेतृत्वको दायित्व विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले विभाजित माओवादी पार्टीका विभिन्न घटकहरूलाई एकताबद्ध हुन आग्रह गर्नुभएको हो। उहाँले सबै माओवादीहरू एक ठाउँमा केन्द्रित हुने समय आएको बताउनुभयो। उहाँले विगतमा विभाजित भएर सबैले आआफ्नो अनुभवहरू समेटेको भन्दै एकअर्काको अनुभवहरूलाई आफ्नै अनुभवको रूपमा लिएर एकताबद्ध हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले एकताका लागि सबैसँग कुरा गरिरहेको र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भने निकै अघि बढिसकेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूमाथि जनयुद्धका कमान्डरको हैसियतमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न दबाव र घेराबन्दी विरुद्ध लडिरहेको बताउनुभयो।
खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न, एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू, प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइरहेका छन्, मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिया जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखीको सुरुवात हुन्थ्यो। हामी आन्दोलनको एउटा प्रवाहको क्रममा अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ सक्छ। अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ।
उहाँले मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रम चन्द र धर्मेन्द्र बास्तोलाहरू पनि विभिन्न घेराबन्दीका विरुद्ध लडिरहेको आफूले देखेको भन्दै अब सबै मिलेर एक भएर लड्नुपर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीमाथि मुद्दा लगाउनु भनेको माओवादीलाई जिस्काउनु रहेको टिप्पणी गर्नुभएको छ। उहाँले 3 वर्ष अघिको भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगाऊ भन्नु माओवादी आन्दोलनलाई जिस्काउनु भएको बताउनुभयो।
हामीले कहाँ चुक्यौँ, कसका के के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यसै मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊँ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊँ, पहिले एउटा मोर्चा बनाऊँ र त्यो पनि सकिन्न भने कार्यगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रो जुन आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनाइको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन। त्यो त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि। हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्दैनौँ? सक्छौँ। त्यसले सक्नेहरू, विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ, विचारमा अलिक फरक हुनेहरू एउटा मोर्चाबन्दी गरौँ, त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो भने कार्यगत एकता गरौँ, यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ। त्यसो हुन सक्यो भने नेपालमा फेरि हामीले एउटा अजेय शक्ति हामीले निर्माण गर्छौँ, त्यसले परिवर्तन ल्याउँछ, हाम्रा शहीदहरूको सपना पुरा गर्छ, बेपत्ताहरूको सपना पुरा गर्छ, हाम्रा सन्ततिहरूका जुन पीडाहरू छन् त्यसको समाधान गर्छ।
उहाँले पछिल्लो समय माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रवृत्ति हाबी भएको आरोप लगाउनुभयो। उहाँले यसको विरुद्धमा सबै माओवादीहरू एक ठाउँमा उभिन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध मुद्दा दर्ता गर्दा समेत कोही बोल्न नसकेको भन्दै आलोचना गर्नुभएको छ। उहाँले प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता हुँदा समेत प्रधानमन्त्री दाहालकै पार्टीले केही नबोल्नु दुःखको कुरा भएको बताउनुभयो। उहाँले मुद्दा दर्ता भइसक्दा समेत प्रधानमन्त्री दाहालको पार्टीले कुनै आवाज नउठाएकाले उहाँको पार्टी कता गयो भन्दै प्रश्न गर्नुभयो।
जनता, आजको शहीद परिवार, आजको योद्धाहरू, घाइतेहरू, बेपत्ता योद्धाका सबैतिर हेर्छौँ, त्यसपछि अलिकति हामीलाई पीडा हुन्छ, निश्चित रूपले हुन्छ। त्यो कुनै एउटा मान्छे दुईवटा मान्छेलाई आरोप गर्ने कुरा होइन, त्यो हामीलाई पीडा फिल हुन्छ। यहीँ हाम्रो आमा अध्यक्ष हुनुहुन्छ, मैले सुन्दै थिएँ केही समय अगाडि, छोरा गुमेको छ, छोरी गुमेको छ, तर आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याद टाँसिरहेको छ कि के हो यो? मैले अस्ति प्रचण्ड कङ्ग्रेससँग भने तपाईँलाई थाहा छ कि छैन? को त्यो सिडी हो, को त्यो डिएसपी? त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन? कतिजना योद्धाहरूले तपाईँको चाहिँ त्यहाँ बलिदान गरेका छन् यो गणतन्त्रको लागि, यहाँसम्म आउनुको लागि पनि डिएसपीलाई थाहा छैन? अपमानित गर्ने, त्योहरूको जेलमा परिराखेको जस्तो अनुभूति हुन्छ कि हामीले यहाँसम्म त ल्यायौँ, तर हाम्रो शहीदहरू बन्दी भएको जस्तो फिल हुन्छ। हाम्रा बेपत्ता योद्धाहरू अहिले पनि गिरफ्तारमा परिराखेका जस्तो हैन, कैदमा झ्यालखानामा बसिरहेको जस्तो एउटा अनुभूति हुन्छ, पीडा हुन्छ। लड्ने योद्धाहरू, बलिदान गर्ने परिवारहरूलाई कति पीडा होला। हामी त्यो फिल गर्छौँ भने छोरो गुमाउनु पनि छ, सन्तान गुमाउनु पनि छ, भएन राज्यबाट प्रताडना एउटा चाहिँ यातना भनेको जस्तै हो नि त्यो कुरा।
उहाँले माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगाना लगाउने तागत आफूसँग रहेको भन्दै माओवादीलाई अपराधीकरण नगर्न चेतावनी दिनुभयो। उहाँले लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने कुरा हामीलाई स्वीकार नरहेको जिकिर गर्नुभयो। उहाँले माओवादीलाई अपराधी बनाए इतिहास दोहोर्याउने चेतावनी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल देशको पक्षमा उभिन नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ। 24औं यदु स्मृति दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। विगतमा मानवता विरुद्धको अपराध गरेका कारण प्रधानमन्त्री दाहाल देश र जनताको पक्षमा उभिनै नसक्ने गरी कायरता प्रदर्शन गर्न पुग्नु परेको उहाँको तर्क छ। उहाँले विगतमा अवलम्बन गरेको उग्र वामपन्थी अतिवादका कारण प्रधानमन्त्री दाहालसँग देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य नै नभएको दावी समेत गर्नुभयो। महासचिव पोखरेलले 5 दलीय गठबन्धन असफल भएपछि आफूहरूले देशलाई जोगाउनका लागि दाहाललाई प्रधानमन्त्री बनाउन परे पनि उहाँले त्यसलाई धान्न नसकेको बताउनुभयो।
सङ्घर्षमा सही विचारलाई निषेध गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा सायद आज प्रचण्डले बेहोरिरहेका पीडाहरू त्यसैसँग जोडिएका छन् भन्ने मलाई लाग्छ। यदु गौतमका कुराहरू सुनेको भए आज प्रचण्ड आफ्नो देशका पक्षमा उभिन नसक्ने मुलुकको प्रधानमन्त्री यस्तो विडम्बनापूर्ण राजनीतिको यात्रा गर्नु पर्थ्यो होला र एउटा क्रान्तिकारी जसले देशको स्वाधीनता, साम्राज्यवाद, सामन्तवाद विरोधी आन्दोलनको नेतृत्व गर्यो, आज मुलुकको बारेमा फैसला गर्नु पर्दाखेरि चाहिँ उभिन सक्ने अवस्थामा छैन। के कारणले छैन त भन्दाखेरि उग्र वामपन्थी अतिवादका कारणले गर्दाखेरि गरेका मानवता विरुद्धको अपराधका कारणले गर्दाखेरि ऊ यति कायर बनेको छ कि उसले देशका पक्षमा उभिन सक्दैन, जनताका पक्षमा उभिन। गठबन्धनका बेलामा चाहिँ जब सरकार नयाँ सरकार बन्यो, राजस्वमा वृद्धि हुन थालेको थियो, पुँजीगत खर्चमा वृद्धि हुन थालेको थियो, वित्तीय सङ्कट सुधार उन्मुख हुन थालेको थियो, मौद्रिक तरलताको सङ्कट समाधानतर्फ जान थालेको थियो। तर नयाँ पशु मन्त्रालयले अगाडि सारेको प्रस्ताव मन्त्री परिषदबाट रोकिएको छ। भारतबाट आयात हुने तरकारीमा परीक्षण गर्नु नपर्ने खालको चाहिँ मान्यताका पक्षमा अहिलेको सरकार उभिएको छ। जनताको स्वास्थ्यमाथि योभन्दा ठुलो खेलवाड के हुन सक्छ? त विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा यो सरकारको चासो बढेको छ। के का लागि यस्ता कामहरू हुने गर्छन्? तपाईहरुलाई थाहा छँदैछ, विगतमा नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई नै असर पार्ने प्रकारको नेपालको भूराजनीतिक जुन संवेदनशीलता छ त्यसमाथि असर पुर्याउने प्रकारका शक्ति राष्ट्रका होडबाजीहरूमा चाहिँ सरकार सहभागी हुन खोज्ने, त्यसका विरुद्ध नेकपा एमाले अडान लिनुपर्ने जे परिस्थिति उत्पन्न भयो त्यसले नेकपा एमाले माथि यति बेला चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको छ। देशका पक्षमा उभिँदाखेरि, जनताका पक्षमा उभिँदाखेरि आज नेकपा एमाले माथि जुन प्रकारको घेराबन्दी र आक्रमण छ, एक दिन त्यो कुराको सच्चाइलाई त्यसै गरी महसुस गर्नुपर्ने अवस्था आउनेछ।
महासचिव पोखरेलले विदेशी चलखेलका कारण मुलुकमा नयाँ समीकरण बनेको भन्दै त्यो राष्ट्र र जनताको पक्षमा नरहेको पटक पटक दोहोऱ्याउनुभयो। मुलुकलाई सही बाटोमा अघि बढाउनका लागि देशभक्त वाम लोकतान्त्रिक शक्तिहरूबीच बलियो सहकार्यको आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको आज आह्वान गरेको बैठकमा मुख्यमन्त्री शाहले 2/3 प्रदेश सभा सदस्यहरूको विश्वासको मत प्राप्त गर्नुभएको हो। मुख्यमन्त्री शाहलाई आफ्नो दल कंग्रेसका 19 आफूसहित नेकपा माओवादी केन्द्रका 10 सभामुख बाहेक नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4 र 1 जना स्वतन्त्र प्रदेश सभा सदस्य गरी 41 जनाले विश्वासको मत दिएका छन्। सभामुख भीमबहादुर भण्डारीले शाहले पेश गरेको प्रस्तावको पक्षमा बहुमत सदस्यले मतदान गरेको भन्दै प्रस्ताव बहुमतले स्वीकृति भएको घोषणा गर्नुभएको हो।
मान्य सदस्यहरूको संख्या जम्मा 52 रहेको छ। हुन्छ भन्ने पक्षमा जम्मा माननीय मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 41 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री कमलबहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछु।
आगामी चैत 5 गते हुने त्रिभुवन विश्वविद्यालयको स्वयु निर्वाचनमा 4 दल निकट विद्यार्थी संगठनले सहकार्य गर्ने भएका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन, अखिल क्रान्तिकारी ऋषि कट्टेल नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन, अखिल नेपाल विद्यार्थी युनियन आहुति नेतृत्वको वैज्ञानिक समाजवादी निकट विद्यार्थी संगठन, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन र कर्णजित बुढाथोकी निकट विद्यार्थी संगठन अनेरा स्वयु क्रान्तिकारी विद्यार्थी संगठनले स्वयु निर्वाचनका लागि गठबन्धन गर्ने भएका हुन्। 4 विद्यार्थी संगठनहरूले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त घोषणा पत्र सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश शाहीले अहिले आफूहरूले सत्ताको विकल्प खोजिरहेको बताउनुभयो। अहिले राज्यका हरेक क्षेत्रमा सिन्डिकेट रहेको र विश्वविद्यालयमा रहेको राजनीतिक सिन्डिकेट तोड्नका लागि आफूहरू संगठित भएको जिकिर गर्नुभयो।
खोजिरहेको जनशक्ति उत्पादन गर्ने व्यावहारिक परीक्षा प्रणाली लगायतका तमाम विषय वस्तुहरूमा हामी यो सोभियत निर्वाचन मार्फत त्यहाँ छलफल गर्नेछौँ। यो हाम्रो अर्को मुख्य विषयवस्तु हुनेछ। पछिल्लो हामीले हेऱ्यौँ, यो सबै हुनुमा त्यहाँभित्र भएको दलीय भागबण्डा नै हामीले मुख्य मानिरहेका छौँ।
कुन पार्टी, कुन सङ्गठनको, कुन लाइनको मान्छे हो, त्यसको आधारमा विश्वविद्यालयको नेतृत्व आउने र त्यो लाइनको मान्छेले त्यो पार्टीको मान्छे, त्यो पार्टीको नेतृत्वको ताबेदारी गर्नमै समय बिताउने कारणले गर्दाखेरि आज विश्वविद्यालयमा अध्ययन छैन, अनुसन्धान छैन, खोज छैन, विद्यार्थीहरूको पक्षमा काम गर्ने ट्रेन छैन। त्यसो भएको हुनाले हस्तक्षेप मुक्त विश्वविद्यालय, दलीय हस्तक्षेप मुक्त विश्वविद्यालय हामीले हाम्रो प्रतिबद्धतामा हामीले राखेका छौँ र हामीले त्यहाँका
अखिल क्रान्तिकारीका उपाध्यक्ष नरेन्द्र विश्वकर्माले संसदीय राज्य व्यवस्थाको विरुद्ध कम्युनिस्ट शक्तिहरू एक हुनुको विकल्प नभएको बताउनुभयो। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक तथा बैंक वित्तीय क्षेत्रका समसामयिक विषयमा निजी क्षेत्रका प्रतिनिधि र राष्ट्रिय बैंकका गभर्नरसँग छलफल गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा नेपाल राष्ट्रिय बैंकका गभर्नर, अर्थ सचिव लगायत निजी क्षेत्रका छाता संगठनका प्रतिनिधि र बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग आर्थिक तथा बैंक वित्तीय क्षेत्रका समसामयिक विषयमा छलफल गर्नुभएको हो। उहाँले पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा देखिएका समस्याका बारेमा सरोकारवालाहरूसँग छलफल गर्नुभयो। पछिल्लो समय लघुवित्त सहकारी र बैंकको ब्याजदरको विषयमा वित्तीय क्षेत्रमा देखिएको समस्या समाधानको लागि प्रधानमन्त्री दाहालले पहल थाल्नु भएको हो। बैंक तथा वित्तीय क्षेत्रमा विशेष गरी लघुवित्तहरूले ऋणीहरूलाई मारमा पारेको भन्दै लघुवित्त खारेजसम्मको माग ऋणीहरूले राख्दै आएका छन्। यता बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्न सक्दैनौँ, मिनाहा गर्नुपर्छ भन्ने सडक आन्दोलनमा एउटा समूह रहेको छ। ब्याङ्कहरूले ब्याज दर बढी लिएको भन्दै व्यापारीहरू समेत सडक आन्दोलन गरिरहेका छन्।
अहिलेको समस्याको बारेमा हामीले आफ्नो जानकारी पनि दियौँ। अब एकातिर लोन नतिर्ने भन्ने पनि छन्, हामी पक्कै पनि संस्थागत रूपमा लोन नतिर्ने भन्ने भनेका छैनौँ, तर अहिले भएका समस्याहरू जुन छन्, खास गरेर यो उच्च ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युन समस्याहरू छन्, त्यो जेन्युन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेका छौँ हामीले। किनभने यो उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइरहेका छन्, तिर्न नसक्ने अवस्थामा सबै रहेका छन्। अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर लिएको थियो, अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ। अब यस्तो बेलामा चाहिँ तिर्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ, केही समय हुनुपर्छ, जसले तिर्न नसक्ने जेन्युन जुन केसेसहरू छन् त्यसमा चाहिँ खास गरेर राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना रहेको थियो। जति जुन खराब कर्जा यो आर्थिक वर्षको अन्त्यसम्ममा पुग्ने हो भने त्यसले चाहिँ झन्डै 256 खर्ब चाहिँ ब्याङ्कहरूले त्यो प्रोभिजन गर्नुपर्नेछ र क्यापिटल एडिक्वेसीको डिमान्ड बढ्दैन र डिमान्ड नबढेसम्म त्यसको फेरि बजार चलायमान हुँदैन। अब यो सबै कुरा एकअर्कासँग जोडिएका छन्, विषयहरू छन् होइन। यो यो यसलाई चाहिँ समाधान गर्नै पर्छ। तर यो भन्दै गर्दाखेरि केही साथीहरूले चाहिँ अहिले लघुवित्तमा खास गरेर जुन आक्रमणहरू भएको छ यसमा चाहिँ निजी क्षेत्रको कुनै संलग्नता छैन। हामी यस्तो आक्रमणहरूलाई कहिले पनि सहयोग गर्दैनौँ, हामी यसमा कुनै पनि किसिमको छैन। हो, जेन्युन समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा हामी सम्मान।
प्रधानमन्त्री दाहालले यिनै विषयमा सरोकारवालाहरूसँग छलफल सुरु गर्नुभएको छ। छलफलमा मुख्य सचिव शंकरदास बैरागी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव तोयम राया, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल, नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवाल, नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसी, लघुवित्त ब्याङ्कर संघका अध्यक्ष प्रकाश राज शर्मा लगायतको सहभागिता छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्व बैंकले भारतलाई महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रवाह प्रभावकारी बनाउनका लागि 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व बैंक बीच भएको ऋण सम्झौतामा दुई फरक फरक 50 करोड अमेरिकी डलरको ऋण समावेश गरिएको छ। यी दुई परियोजनाले भविष्यमा हुने महामारी विरुद्ध देशको स्वास्थ्य प्रणाली प्रभावकारी बनाउने भारतको निर्णयलाई समर्थन गरेका बैंकका भारतमा रहेका देशीय निर्देशक अगस्टे तानो कोउमले निकालेको विज्ञप्तिमा उल्लेख छ। यसको जुनोटिक रोग लगायतका भाइरस पत्ता लगाउने भारतको क्षमतालाई पनि बढाउनेछ। मुख्य गरी आन्ध्र प्रदेश, केरला, मेघालय, उडिसा, पन्जाब, तामिलनाडु र उत्तर प्रदेशमा स्वास्थ्य सेवा प्रवाहलाई प्राथमिकता दिने भारत सरकारको प्रयासलाई ऋण सहयोग रहेको छ। बंगलादेशको दक्षिण पूर्वी सीताकुण्ड क्षेत्रमा एक अक्सिजन प्लान्टमा विस्फोट हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ। 30 जना भन्दा धेरै घाइते भएका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। राजधानी ढाकाबाट झण्डै 220 किलोमिटर टाढा सीताकुण्डमा अक्सिजन प्लान्टमा हिजो बेलुका विस्फोट भएको हो। यो विस्फोटको आवाज 2 किलोमिटर टाढासम्म सुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गरी समाचार संस्था रोयटर्सले जनाएको छ। अग्नि नियन्त्रक टोलीले गए राति नै आगो निभाएका छन्। अघिल्लो वर्ष जुनमा पनि बंगलादेशको एक अक्सिजन प्लान्ट नजिक कन्टेनर डिपोमा विस्फोट हुँदा 50 जनाको ज्यान गएको थियो। झण्डै 200 जना घाइते भएका थिए। अब खेल समाचार। AFC U20 महिला एसियन कप छनौट खेल्न जाने नेपाली टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार एन्फा मुख्यालयमा एक कार्यक्रम गर्दै नेपाली U20 महिला टोलीलाई विदाई गरेको छ। समूह बीमा रहेको नेपालले छनौटको खेल प्यालेस्टाइनमा खेल्नेछ। नेपाली टोली आइतबार राति त्यसतर्फ प्रस्थान गर्नेछन्। नेपाल रहेको समूह बीमा आयोजक प्यालेस्टाइन र नर्दन मारियाना आइल्यान्ड छन्। छनौटका खेलमा मार्च 8 देखि 12 सम्म हुनेछ। नेपालले पहिलो खेलमा मार्च 8 मा प्यालेस्टाइन विरुद्ध खेल्नेछन्। नेपालले समूहको दोस्रो खेल मार्च 12 मा नर्दन मारियाना आइसल्यान्डसँग खेल्नेछन्। समूह विजेताले छनौटको दोस्रो चरणमा स्थान बनाउनेछन्। U20 महिला एसिया कप छनौटमा सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता टिम दोस्रो चरणमा प्रवेश गर्नेछन्। दोस्रो चरणबाट 4 टिम फाइनल चरणमा छनौट हुनेछ। दोस्रो चरणका खेलहरू जुन 3 देखि 11 सम्म हुनेछ, जसबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने U20 महिला एसियन कप खेल्नेछ। सन् 2024 को मार्च 3 देखि 16 सम्म उज्बेकिस्तानमा हुने AFC U20 महिला एसियन कपमा आयोजक उज्बेकिस्तान सहित 2019 मा भएको पछिल्लो संस्करणको विजेता जापान, दोस्रो भएको उत्तर कोरिया र तेस्रो भएको दक्षिण कोरिया गरी 4 टिम सिधै छनौट भइसकेका छन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।